सेवा सबैमा, म सलिना राई। आज फेरि पनि न्यू डे न्यू भिडियो लिएर तपाईँहरूसम्म आइसकेको छु। तर भिडियो चाहिँ अलिकति पुरानो छ है, लगाउनु एक दुई दिन ढिलो भएको छ। सो तै पनि तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अनि यो चाहिँ चासाेक ताङनामको भिडियो है साथीहरू, पथरी बजारको हो, पथरी मेलाको होइन। अनि यहाँ चाहिँ विशेष गरी हाम्रो साहिल लिम्बू र योगेन लिम्बू आउनुभएको थियो होइन। पक्कै पनि तपाईँहरूले चिन्नुहुन्छ होला, भोइस अफ नेपाल हेर्नुभएको छ भने चाहिँ। अनि उहाँहरू आउनुभएको थियो। सो आन्टीहरू पनि जाने भन्नुभयो, त्यही भएर म पनि गइदिउँ न त भनेर आन्टीहरूसँग गएको थिएँ होइन साथीहरू। अनि ट्याक्क लाएर अब चाहिँ हामी मेला पुगिसकेको छौँ। अनि कस्तो देखिँदो रहेछ, भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर मैले चाहिँ एकछिन यसो क्यामेरा चेक गरेँ। अनि यसो हेर्दाखेरि ठिकठिकै लाग्यो रातिको भिडियो होइन साथीहरू, योभन्दा कति नै राम्रो आओस् र। अनि ए अङ्कल आन्टीहरू सल्लाह गर्दै हुनुहुन्थ्यो, पहिला तोम्बा नै खाऊँ कि हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कि तोम्बा र सेकुवा स्पेसल रहेछ यहाँको चाहिँ होइन। अनि त्यो खाने भनेर अङ्कलहरू चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ एकछिन भिडियो बनाउनु पऱ्यो भनेर टक्क रोडमा अडिएर चाहिँ भिडियो बनाएँ। मान्छेहरू आफ्नै तालमा आवत जावत गर्दै हुनुहुन्थ्यो होइन। हामी चारजना आएको थियौँ, अङ्कल आन्टी, अङ्कल आन्टी अनि म, ए सरी पाँचजना, चारजना भनेछु, अङ्कल आन्टीहरू चारजना अनि म पाँचजना। मलाई चाहिँ होइन साथीहरू यस्तो झिलिमिली चिजहरू एकदमै धेरै मनपर्छ है, तपाईँहरूलाई मनपर्छ कि पर्दैन? यो क्राउनहरू हेर्नु न, यस्तो राम्रो राम्रो थिएन हौ, त्यो बल्ने क्राउन झन् अति दामी के। अनि यो पनि हेर्नु कस्तो राम्रो है। म त भिडियो बनाउनुमै बिजी भइरहेको थिएँ कि आन्टीहरूले होइन कहाँ हराउँछ भन्दै हुनुहुन्थ्यो। म त भिडियो बनाउनुमै बिजी भइरहेको थिएँ। मैले घरदेखि नै सोचिवरी गएको थिएँ, अब गएर चाहिँ यस्तो दामी भिडियो बनाउँछु भनेर। अनि भैयालाई क्राउन दुइटा मागेँ होइन, दिनु न मलाई एकछिन भिडियो बनाउँछु भनेको, अनि निकालेर साँच्चै दिनुभयो। अनि आन्टी पनि आउनुभयो, आन्टी पनि मिल्ने हुनुहुन्छ क्या फेरि, आन्टीहरू भए पनि मिल्ने हुनुहुन्छ क्या, त्यही भएर कस्तो राम्रो कम्फर्टेबल फिल हुन्छ यसो हिँड्दाखेरि पनि। अनि भैयाले फेरि जिस्काउँदै थियो, अहिले धेरै टाइम लाग्यो भने त म पैसा लिन्छु नि भनेर। अनि आन्टीले चाहिँ भ्लग बनाउनु सिक्छु भन्दै हुनुहुन्थ्यो क्या, मोबाइल लिनु। सुरु सुरुमा गाह्रो हुन्छ नि त है साथीहरू, मलाई पनि त आउँदैन थियो। बल्ल बल्ल आजभोलि अलिअलि यसो होइन दियोस् हातमा अडाउनु चाहिँ आउँछ। अझै त म कति धेरै हल्लाइहाल्छु है साथीहरू, सोचे जस्तै हुँदैन भिडियो। अनि यो बेला चाहिँ हामी ठ्याक्क लाएर भित्र सेकुवा र तोम्बा खानु भनेर भित्र गएको थियौँ कि साथीहरू। अनि कस्तो मैले त्यो खाएको चाहिँ भिडियो बनाउनु बिर्सेछु क्या, झ्यालबाट बाहिर चाहिँ यस्तो देखिरहेको थियो, त्यही भएर मैले खिचेँ, अनि भित्र चाहिँ बनाउनै बिर्सेछु। अनि त्यसपछि चाहिँ फेरि प्याजी खाने भनेर हामी प्याजी पनि लिनु गयौँ होइन। अनि जेरी चाहिँ घरमा फुच्चा फुच्चीहरूलाई ल्याइदिनु पर्ने थियो, अनि त्यही भएर बनाउनु लगायौँ। ठुलो ठुलो बनाएको रहेछ कि भैयाले, अनि त्यही भएर हामीलाई चाहिँ सानो सानो बनाइदिनु भनेर बनाउनु लगायौँ। अनि यस्तो परिकारहरू बनाइरहेको थियो नि यहाँ, यति परिकारहरू यस्तो यस्तो दामी दामी। रसबरी एकदम मनपर्छ हौ मलाई। गुलियो गुलियो कसैलाई मन पराउँदैन, म चाहिँ फेरि प्रायः जे पनि मनपर्छ। अनि म चाहिँ भिडियो बनाइराखेँ होइन। अनि चटपटे पनि अब मेला गएपछि चटपटे त नखाइ फर्किने कुरै भएन। मैले चटपटे पनि बनाउनु लाएँ, आन्टीहरूले चाहिँ खानु भएन, मैले चाहिँ एक ठाउँ खाएँ, 30 रुपियाँ भन्दा रहेछ। मेलामा जे चिज पनि अलिकति अरू ठाउँको भन्दा महँगो हुन्छ है, अरू बेलाभन्दा। म चाहिँ अमिलो धेरै खान्छु, अनि अमिलो दुईपल्ट लाउनु लगाएँ होइन। अनि भैयाले मिठो बनाइदिनु भएको थियो। अहिले पनि सम्झिँदा यहाँ मुखमा पानी आइसक्यो गाइस, म के गर्नु तपाईँहरू नै भन्नु न। अनि त्यसपछि चटपटे चटपटे खायौँ ओऱ्यौँ होइन। अनि म चाहिँ फ्रुटी खाइदिएँ नि त, तोम्बा खाइनँ, अब बेलुकी पनि थियो होइन, त्यही भएर पनि हो खाइनँ। फेरि खाऊ खाऊ भन्दै हुनुहुन्थ्यो अङ्कलहरूले, र पनि अब बेलुकी थियो होइन, जाडो थियो, फेरि फ्रुटी त खाएँ बेकारमा भरे यस्तो जाडो भएन तपाईँहरू भन्नुहुन्छ नि। अनि म चाहिँ अङ्कल र आन्टीहरूसँग गएको होइन, अनि एकदम मूर्ति जस्तो भइरहेको थियो कि, त्यही नि आन्टीहरू अलि धेरै मिल्ने मिलनसार हुनुहुन्छ र पो अलि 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 कम्फर्टेबल चाहिँ भइरहेको थियो, तर पनि म मूर्ति जस्तै भइरहेको थिएँ। अब त्यस्तो खुलेर बोल्नु पाइरहेको थिइनँ नि त, अङ्कलहरू पनि हुनुहुन्थ्यो। अनि अब चाहिँ गाइसहरू अगाडि हाम्रो नोगेन लिम्बू आइसक्नु भएको छ होइन, नोगेन लिम्बू र साहिल लिम्बू आउनु भएको रहेछ। त्यहीँ गएपछि थाहा भयो। अनि त्यही भएर लास्टसम्म चाहिँ अब जे होस् होइन हेरेरै जाऊँ भन्ने जस्तो भयो। 9-10 बजिसकेको थियो, अनि त्यही पनि हेरेरै जाऊँ भनेर यस्तो बबाल। तर योगेन लिम्बू होइन मलाई त कडा लाग्यो, मान्छे चाहिँ सानो, स्टेज त बबाल तताउँदो रहेछ नि त। केटीहरू यस्तो उफ्रिरहेको थियो, आमामामामामा जाने हौ जाने भन्दै यस्तो उफ्रिरहेको थियो। हल्का खुट्टा चाहिँ मेरो पनि चिलाउँदै थियो होइन, त्यही पनि कन्ट्रोल कन्ट्रोल। अब आन्टीहरू अङ्कलहरू आन्टीहरू नाच्नु भएन होइन, त्यसपछि आफू एक्लै त नाच्ने कुरा हुँदैन रहेछ त्यहाँ। अब।
हैन। साथीहरूसँग गएको ठाउँमा त फेरि धुम मचाइन्छ नि साथीहरू, धुम धुम भनेको थाहा छ तपाईँहरूलाई, एकदम धुम मचाइन्छ नि फेरि साथीहरूसँग गएको बेला त। अनि सुन्नु है यहाँ एउटा टुक्का, वर्ष र दिनमा चासोकै आएको लिम्बुनी राम्रो शिरफुलाई लाएको, वर्ष है दिनमा चासोकै फिर्दा लिम्बू है राम्रो च्याप्रुङै भिर्दा। अरे एकदम हाम्रो साहिलजीले भन्नुभएको, यो चाहिँ मैले कपी गरेर भनिदिएको, तपाईँहरू पनि सुन्नु भनेर। मैले यो साउन्ड किन अफ गरेको भने नि फेरि साथीहरू कपिराइट आउँछ क्या, यसरी म्युजिक बजेपछि कपिराइट आउँछ, त्यही भएर बरु म साउन्ड चाहिँ अफ नै गरिदिन्छु भनेर मैले अफ गरिदिएको। बाई the way mind नगर्नु होला तपाईँहरू होइन, भिडियो लास्टसम्म हेर्नु होला। आजको भिडियो छोटो पनि हुन्छ, छोटो तर मिठो हुन्छ पक्कै पनि होइन। सो गाइज अब चाहिँ साहिल लिम्बू आइसक्नु भएको छ। म यति भिडियोकै लागि भनेर 12 बजिसकेको थियो साहिल लिम्बूको प्रस्तुति आउँदाखेरि त सायद लगभग म चाहिँ तपाईँहरूकै लागि भनेर चाहिँ लास्टसम्म बसी बसी भिडियो बनाएको छु है साथीहरू। अनि साँच्चै नि यो मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो कि अचेल मेलामा गयो होइन, बाटोतिर हिँड्यो, जहाँ पनि जो मान्छे पनि कहाँ पो देखे देखे जस्तो, कहाँ पो देखे देखे जस्तो, अनि यो मान्छेलाई त मैले कहाँ पो देखेको जस्तो लाग्छ क्या। यो टिकटकले फेसबुकले गर्दा हो कि मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो? यो चाहिँ म विशेष गरी सोध्नु मन थियो कि तपाईँहरूलाई साँच्चै यो मेलामा म पनि यति देखिन मान्छे कहाँ देखेँ जस्तो लाग्ने कि।
यहाँबाट सुरु गरौँ हौ। सेवारो सेवारो सबैजनालाई। एक वर्षपछि चासोकै आएको लिम्बुनी राम्री शिरफुलै लाएको। खै शिरफुल लाउने लिम्बुनीहरू को को हुनुहुन्छ? एक वर्षपछि चासोक आएको लिम्बुनी राम्री शिरफुलै लाएको। एक वर्षपछि चासोकै फिर्दा लिम्बू त राम्रो च्याब्रुङ्गै फिर्दा। Thank you. यसो गरौँ, सबैभन्दा पहिला किराँत याक्थुङ चुम्लुङ पथरी र मलाई यहाँ आउनको लागि विशेष पर्सनल निमन्त्रणा गर्नुहुने हाम्रो नुमा काङबा दिदी कहाँ हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र यति रातिसम्म है हजुरहरूले मेरै लागि भनेर आफ्नो समय दिइराख्नु भएको छ, रमाइलो गर्न आउनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि I love you ल। ल अनि यतापट्टि पनि माया, यतापट्टि नि माया, चारैतिर माया माया है, आज नि माया। र आज विशेष गरी मैले सम्झन लागेको कोही व्यक्तिहरू हुनुहुन्छ। म एकचोटि सुँगुरको मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु। कतिजनाले टिकटक बनाउनु भयो यो गीतमा? ल मलाई ट्याग गर्नुहोस् है त, भोलि हेरौँला। ल यसै गीतका म्युजिक भिडियोका म्युजिक डिरेक्टर विजय मगर पनि मेरो साथमा काठमाडौँदेखि आउनु भएको छ। एकचोटि आउनु होला, फेरि आउनु होला। ल विजय मगर सुँगुरको मासुमा भिडियो बनाउने। र यो भिडियोमा एकदमै हाम्रो लिम्बूहरूको म त मुन्दुम्बित एउटा पाठशाला नै भन्छु लिम्बू म्युजिकको। हाम्रो सरदारको भूमिका निर्वाह गर्नुभएको छ। सरदार पक्कै थाहा हुन्छ तपाईँहरूलाई, बेहुली माग्नु जाँदाखेरिको सरदार। हाम्रो एकदमै दिग्गज कलाकार यासेली योङहाङ दाई पनि अगाडि हुनुहुन्छ। दाजुलाई सम्मान साथै दाजु एकचोटि उठेर राम्री राम्री तरुनीहरूलाई अनुहार देखाइदिनु होला दाजु। मेरो दाजु कति ह्यान्डसम हुनुहुन्छ हेर्नुहोस् त।
म विश्वकै ह्यान्डसम लिम्बूहरूमध्ये पर्छु, तर मलाई हेर्दा लिम्बूको आँखाले हेर्नु पर्यो, लिम्बूलाई हेर्ने आँखाले हेर्नु पर्यो। गोविन्दलाई हेर्ने आँखाले हेर्नुभयो भने त म कचाकुचुक छु फेरि, तर लिम्बूलाई हेर्ने आँखाले हेर्नुहोस्, म विश्वकै ह्यान्डसममा पर्छु है त। Thank you.
ल एकदमै हाम्रो ह्यान्डसम 16 वर्षको दाजुलाई सबैले ताली।